आयोगद्वारा वैशाख 2 मा उम्मेदवारी दर्ता गर्ने गरी स्थानीय चुनावको आन्तरिक कार्ययोजना तयार। उपत्यकाका 21 स्थानीय तहमा विद्युतीय भोटिङ। निर्वाचन आयोगले आगामी वैशाख 2 गते उम्मेदवारी दर्ता गर्ने गरी स्थानीय चुनावको आन्तरिक कार्ययोजना बनाएको छ। निर्वाचन प्रयोजनका लागि दल दर्ता भने चैत 6 गतेदेखि खुलाउने तयारी छ। आयोगको प्रारम्भिक खाका अनुसार वैशाख 14 मा उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गरिनेछ। निर्वाचनको पहिलो प्रक्रियाका रूपमा मतदाता नामावली सार्वजनिक गर्नुपर्नेछ। आयोगले मतदाताको विवरण तयार गरिसकेको छैन। 2077 साल पुस 5 गतेसम्म 18 वर्ष पूरा भएका मतदाता र 1,62,43,110 जना थिए। त्यसमा महिला 80,30,984 र पुरुष 82,11,954 र तेस्रो लिङ्गी 172 जना थिए। त्यसयता पनि मतदाता थपिएका छन्। आयोगले तयार गरेको नामावली वडा तहबाट रुजु भएपछि मात्र सार्वजनिक गरिनेछ। आयोगले स्थानीय तहको निर्वाचनमा 1 करोड 78 लाख मतदाता हुने अनुमान गरेको छ। 2074को स्थानीय चुनावमा 1,40,74,424 मतदाता थिए। स्थानीय निर्वाचन सम्बन्धी नियमावली निर्देशिका कार्यविधिमा संशोधन गर्नुपर्ने प्रावधान पहिचान गर्न, कर्मचारी व्यवस्थापन गर्न, बजेट तर्जुमा लगायतको काम गर्न छुट्टा छुट्टै कार्यदल बनेको छ। निर्वाचनमा लाग्ने खर्चको योजना बनाउन खटिएको टोलीले एक सातामा शीर्षक अनुसार अनुमानित खर्चको विवरण तय गर्नेछ। निर्वाचनमा आवश्यक जनशक्ति पहिचान गर्न अर्को कार्यदल सक्रिय भएको छ। 11,782 मतदान स्थल, 753 निर्वाचन कार्यालय, 77वटा जिल्ला निर्वाचन कार्यालयमा खटिने कर्मचारी गरी बजेट तर्जुमा हुने आयोगले जनाएको छ। कोरोना संक्रमणको जोखिम पनि भएकाले हरेक निर्वाचन स्थलमा एकजना स्वास्थ्यकर्मी परिचालन गर्न लागि छ। जनशक्ति परिचालनका विषयमा कार्यदलले 3 दिनभित्र सिफारिस गर्ने र त्यही आधारमा निर्देशिका बनाइने आयोगले जनाएको छ। 2074को स्थानीय चुनावमा 10,642 मतदान स्थलमा 18,543वटा मतदान केन्द्र निर्धारण गरिएको थियो। गृहमन्त्री खाँड र अर्थमन्त्री शर्माबीच निर्वाचन लक्षित बजेटबारे छलफल, सुरक्षा निकायलाई बन्दोबस्तीको सामान खरिदमा गृहको लबिङ। गृहमन्त्री बालकृष्ण खाँड र अर्थमन्त्री जनार्दन शर्माबीच निर्वाचन लक्षित बजेटबारे छलफल भएको छ। गृह मन्त्रालयमा भएको छलफलमा निर्वाचन लक्षित बजेटमा पनि विशेष गरी सुरक्षा निकाय र नेपाल प्रहरी र सशस्त्र प्रहरीका लागि अत्यावश्यक सवारी साधन र बन्दोबस्तीका सामानबारे कुराकानी भएको हो। गृहमन्त्री खाँडले निर्वाचनको कामलाई घनीभूत रूपमा अगाडि बढाउन अर्थमन्त्री शर्मासँग छलफल गरेका हुन्। अर्थमन्त्री शर्माले निर्वाचनमा अर्थ मन्त्रालयलाई परेको चापबारे अवगत गराउँदै अत्यावश्यक गर्नै पर्ने विषयबारे जानकारी गराउन आग्रह गरेका थिए। गृहमन्त्री खाँडले अर्थ मन्त्रालयलाई परेको दबावबारे गृह मन्त्रालय सचेत रहेको भन्दै नभई नहुने विषयवस्तुबारे अवगत गराइने बताएका थिए। नेपाल प्रहरी र सशस्त्र प्रहरीले निर्वाचनमा खटिनको लागि सवारी साधन र बन्दोबस्तीका सामान माग गरेपछि गृहमन्त्री खाँडले अर्थसँग छलफल गरेका हुन्। गृह मन्त्रालयले बिहिबारसम्म चालु तर्फको समेत बजेट यकिन गरेर अर्थ मन्त्रालयमा पठाउने बताएको छ। आगामी तीनवटै तहको निर्वाचनमा नेपाली कंग्रेसका उम्मेद्वारलाई विजयी बनाउन नेपाल सांस्कृतिक संघले प्रचार प्रसारको जिम्मेवारी लिने भएको छ। बुधबार संघले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आगामी तीनवटै तहको निर्वाचनमा नेपाली कंग्रेसका उम्मेद्वारलाई विजयी बनाउनको लागि प्रचार प्रसारको जिम्मेवारी लिने बताएको हो। पत्रकार सम्मेलनमा बोल्दै संघका सभापति तीर्थबहादुर थापाले आगामी निर्वाचनमा नेपाली कंग्रेसलाई अत्याधिक मतले विजयी गराउनको लागि स्रष्टा र संस्कृति कर्मीलाई सक्रिय र सशक्त रूपमा परिचालन गर्ने बताए। उनले कंग्रेसले हालसम्म गरेका कामहरू तथा भविष्यमा गर्ने कामहरूको सम्बन्धमा गीत, संगीत, कविता, नाटक, प्रहसन, नृत्यको माध्यमबाट जनतासम्म पुर्याउने पनि बताए। निर्वाचन प्रयोजनका लागि फागुन मसान्तसम्म 7वटै प्रदेशमा संगठन सुदृढीकरण तथा प्रशिक्षण आयोजना गरिने र चैत मसान्तभित्र देशका 753वटै स्थानीय तहमा संगठन निर्माण गरी निर्वाचनमा सक्रिय सहभागिता जनाउने संघका सभापति थापाले जानकारी दिए।
नेपाल सांस्कृतिक सङ्घको तेस्रो महाधिवेशन आगामी 6 महिनाभित्र सम्पन्न गर्ने अभियान सहित देशैभर छरिएर रहेका लोकदरबारी स्रष्टा सांस्कृतिक कर्मीहरूलाई आगामी सबै तहका निर्वाचनमा सक्रिय र सशक्त रूपमा परिचालन गरी नेपाली काङ्ग्रेसलाई अत्याधिक मतबाट विजयी गराउन गीत, सङ्गीत, कविता, नाटक, प्रहसन, नृत्य लगायत लोकप्रिय सञ्चार माध्यमद्वारा प्रचार प्रसार गर्न कटिबद्ध भएको कुरा जाहेर गर्न चाहन्छु। यसैगरी आगामी तीनवटै तहको निर्वाचनमा सङ्घको तर्फबाट केन्द्र, प्रदेश, जिल्ला र स्थानीय तहका सङ्गठनहरूलाई सशक्त रूपमा सक्रिय बनाई परिचालन गर्ने र नेपाली काङ्ग्रेस पार्टीलाई सबै तहका निर्वाचनमा 2/3 वा अत्याधिक बहुमत दिलाउन प्रचार प्रसार एवं सांस्कृतिक कार्यक्रमसहित जनताको घर आँगनमा पुग्ने अठोट गरेका छौँ।
नेपाल सांस्कृतिक संघ नेपाली कंग्रेसको शुभेच्छुक संस्था हो। संघको तेस्रो महाधिवेशन आगामी 6 महिनाभित्र सम्पन्न गर्ने योजना रहेको पनि सभापति थापाले बताए। प्रधानमन्त्री देउवा संसदबाट एमसीसी अनुमोदन गराउने प्रयासमा राजनीतिक सहमति खोज्नुपर्ने सभामुखको शर्त, साना दल आन्दोलनमा। प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी संसदमा लगेर तत्काल अनुमोदन गर्न लागि परेका छन्। तर त्यसलाई अगाडि बढाउन सभामुख अग्निप्रसाद सापकोटाले दुई शर्त अगाडि सारेका छन्। पहिलो, राजनैतिक सहमति बन्नुपर्ने र दोस्रोमा संसदको अवरोध हट्नुपर्ने। दुवै शर्त तत्काल पूरा हुने संकेत देखिएको छैन। सत्तारूढ गठबन्धन नै एकमत देखिएको छैन। मुख्य गरी सभामुख सापकोटाकै पार्टी माओवादी केन्द्र संशोधन नगरी एमसीसी अनुमोदन गर्न नहुने अडानमा छ। उक्त पार्टीका अध्यक्ष पुष्पकमल दाहालले हालै निर्वाचनपछि यो विषय उठाउनु पर्ने धारणा राखेका थिए। तर मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई देउबासँग लेखेको पत्रमा भने जतिसक्दो चाँडो सम्झौता संसदमा टेबल गर्न सभामुखलाई आग्रह गर्ने भनिएको छ। दाहालको दोहोरो भूमिकाले गठबन्धनमा अविश्वास पैदा भएको देखिन्छ। हिउँदे अधिवेशन सुरु भएकै दिनदेखि एमाले संसदमा अवरोध गर्दै आएको छ। एमाले एमसीसी अनुमोदन गर्न मात्र अवरोध फिर्ता लिन तयार छैन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा 2076 साल असार 30 गते एमसीसी संसदमा दर्ता भएको थियो, तर दलीय लफडाका कारण अगाडि बढ्न सकेको थिएन। सभामुख सापकोटा पनि यसलाई अगाडि बढाउन तयार देखिएका छैनन्। एमाले आफ्नो पार्टी विभाजनमा सहयोगी भूमिका रहेको भन्दै सभामुखको आलोचना गर्दै आएको छ। एमसीसीमा राखेका शर्तका कारण नागरिक अगुवाले पनि सभामुखको भूमिकामा प्रश्न गरेका छन्। कुनै पनि प्रस्ताव टेबल गर्ने वा नगर्ने अधिकार सभामुखमा नरहेको नेताहरूको भनाइ छ। सभामुखका पछिल्ला कदमप्रति सत्तारूढ कंग्रेसले पनि असहमति राखेको बताइएको छ। एमसीसी सम्झौता विरुद्ध संसद बाहिर रहेका राजनैतिक दलहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। संसद बाहिर रहेका विभिन्न राजनैतिक दल, विभिन्न संघ संस्था र अभियानहरूको मोर्चा संयुक्त जनआन्दोलनले एमसीसीको विरोधमा बुधबार काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले एमसीसी सम्झौता खारेज गर, गो ब्याक एमसीसी, वैदेशिक हस्तक्षेप बन्द गर लगायतका नारा लगाएका थिए। एमसीसी सम्झौतामा नेपालको कानूनभन्दा अमेरिका माथि हुने देखिएकाले त्यसलाई खारेज गर्नुपर्ने उनीहरूको भनाइ छ। उनीहरूले एमसीसी अमेरिकी सुरक्षा सैन्य रणनीतिसँग जोडिएको भन्दै राष्ट्रहित विपरीत गएको बताएका छन्। नेत्रविक्रम चन्द नेतृत्वको नेकपा, नेपाल कम्युनिस्ट पार्टी मसाल, नेकपा क्रान्तिकारी माओवादी, ऋषि कटेल नेतृत्वको नेकपा, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी, नेकपा माओवादी केन्द्र समाजवादी, देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल र राष्ट्रिय जनमोर्चा नेपाल, संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा लगायतका विभिन्न संघ संस्थाहरूले संयुक्त रूपमा विरोध प्रदर्शन गरेका हुन्। एमसीसी पास गर्ने नगर्ने भन्ने सम्बन्धमा राजनैतिक दलहरूबीच पनि सहमति जुट्न नसक्दा अगाडि बढ्न सकेको छैन। तराई मधेस द्रुतमार्ग आयोजनामा बजेटको अभाव हुन नदिने अर्थ मन्त्रालयको प्रतिबद्धता। चालु आर्थिक वर्षमा 45 अर्ब 66 करोड माग। अर्थ मन्त्रालयले निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजनाका लागि बजेटको अभाव हुन नदिने बताएको छ। आयोजना निर्माणको जिम्मेवारी लिएको नेपाली सेनाले बजेट सुनिश्चित गर्न माग गरिरहेका बेला अर्थ मन्त्रालयले यस्तो जवाफ दिएको हो। बुधबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा बोल्दै अर्थ मन्त्रालयका सहसचिव बाबुराम सुवेदीले राष्ट्रिय गौरवको सो आयोजनाका लागि बजेटको अभाव हुन नदिने प्रतिबद्धता जनाएका हुन्। तर त्यसका लागि यथार्थमा आधारित योजना लिएर आउन पनि आयोजनालाई उनले सचेत गराए। सहसचिव सुवेदीले यथार्थपरक योजना नआउँदा सो आयोजनाका लागि आवश्यक बजेटको व्यवस्था गर्न अर्थ मन्त्रालयलाई समस्या भइरहेको पनि समितिलाई जानकारी गराए।
अलिकति एउटा के गरिदिनु पर्यो भनेदेखि प्लानिङ चाहिँ रियलिस्टिक प्लानिङ ल्याइदिनु पर्यो मन्त्रालयमा पनि। अर्थ मन्त्रालयले पनि भएको पाइलाई राष्ट्रिय योजना आयोगले सिलिङ वितरण गर्दाखेरि कम्तीमा रियलिस्टिक फिगर चाहिँ हामीले दिन थाल्यौँ भने त्यो संस्थालाई इलुजन हामी गर्दैनौँ। अहिले सबैतिरबाट चाहिँ रिसोर्सको लागि चाहिँ कम्पिटिसन छ, डिमान्डको लागि, र पर्फर्मेन्सको लागि चाहिँ कम्पिटिसन भएन। ल्याकिङ फ्याक्टर यही हो। हामीले मान्य सांसदज्यूहरू समक्ष यो भन्नुपर्छ। र अब कम्पिटिसन चाहिँ पर्फर्मेन्सतिर पनि होस् एउटा कुरा। अब दुर्भाग्यपूर्वक भन्नुपर्छ, यो फोरममा रक्षा सचिव आएर मान्यज्यूहरूसँग डिफेन्ड गर्ने होइन कि भौतिक योजना सचिवले डिफेन्ड गर्नु पर्थ्यो।
यता राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले पनि आयोजनालाई बजेटबारे समयमै सम्बन्धित मन्त्रालयसँग समन्वय गर्न आग्रह गरे। आयोजनाको कामको प्रगति हेरेर बजेटको व्यवस्था गर्नुपर्ने उनको भनाइ छ।
मिलिट्रीको उहाँहरूले एक्सपेन्डिचर दिनुभयो। वास्तवमा अघि फेरि अर्थबाट भने एउटा कुरो चाहिँ एकदम सही हो। म जम्मा 5-6 महिना अगाडि जाँदाखेरि चाहिँ हाम्रो जरसाबहरू उहाँहरूले चाहिँ 23 अरब रुपियाँ यो वर्ष एक्सपेन्डिचर एक्सपेक्ट गरेका छौँ भनेर भन्नुभएको थियो होइन। तर टर्न आउट कि 5 बिलियन रुपिस मात्रै भयो होइन। भनेपछि यो जुन हाम्रो फोरकास्ट गर्न नसक्ने क्षमता छ होइन, त्यो ओभरअल सिस्टमको, म यहाँ बसेर यो मन्त्रालय जरसाबहरू कसैलाई पनि ब्लेम गर्न खोज्दिनँ, अर्थलाई नै गर्दिनँ, यो ओभरअल सिस्टममा नै त्यो छ होइन। र अर्थ पनि यसबाट अछुतो छैन। फेरि अर्थको पनि के भन्छ भने अब अरूले फोरकास्ट गर्न सकेनन् भन्ने कुरा आफ्नो ठाउँमा छ, तर बजेटहरू कसरी बन्छ हाम्रो त्योमा अब हामी सबै फेमिलियरै छौँ होइन। लास्ट मिनटमा अर्थबाट पनि बजेटहरूमा जोड्ने गरिरहेको छ होइन, बजेटहरूमा प्रोग्रामहरू जोड्ने गरिन्छ। मेबी हामी लिडरहरू पनि यसबाट चाहिँ अछुतो छैनौँ।
उपाध्यक्ष पौडेलले राष्ट्रिय गौरवको आयोजना भएकाले त्यसका लागि बजेटको अभाव हुन नदिने विषयमा अर्थ मन्त्रालयसँग पटक पटक छलफल गरिएको पनि बताए। यता रक्षा मन्त्रालयले भने तोकिएकै मितिमा आयोजना सम्पन्न गर्ने तर त्यसका लागि सरकारले बजेटको स्रोतको सुनिश्चितता गर्नुपर्ने जनाएको छ। रक्षा सचिव किरण राज शर्माले आयोजना तोकिएकै मितिमा सम्पन्न गर्न बजेटको आवश्यक व्यवस्था मिलाउनु पर्ने बताए। उनले चालु आर्थिक वर्षमा 5 अर्ब, आगामी आर्थिक वर्षमा 55 अर्ब 50 करोड, आर्थिक वर्ष 2079-80मा 45 अर्ब 66 करोड र आर्थिक वर्ष 2081-82मा 34 अर्ब 52 करोड बजेटको व्यवस्था गर्न अर्थ मन्त्रालयसँग माग गरे।
अब 69-80मा हामीलाई 55 अर्ब 50 करोडको बजेटको सुनिश्चितता चाहिन्छ। यो बजेट सुनिश्चितता भयो भने हामीले अधिकतम प्रयास होइन, पूर्ण प्रयास गरेर यो अब यस आयोजनालाई राष्ट्रिय महत्त्वको आयोजनाको साख नेपालसित सम्बन्धित छ, नेपालको गौरवसित सम्बन्धित छ, नेपालको विकाससित सम्बन्धित छ, समृद्धिसँग सम्बन्धित छ, रोजगारीसित सम्बन्धित छ भने नेपाली सेनाको पनि र रक्षा मन्त्रालयको पनि यसमा चुनौती छ र सँगसँगै हाम्रो त्यो चुनौती मात्र नभइकन हाम्रो साख पनि योसित अन्तर्निहित छ। हाम्रो साख जोगाउन अथवा नेपाली सेनाको पनि साख जोगाउन हामी हरदम प्रयास होइन, उच्चतम प्रयास मात्र होइन, पूर्ण प्रयास गर्छौँ र हामीले यो समयमै अन टाइम, टाइम ओभररन पनि नहुने, कस्ट ओभररन पनि नहुने।
करिब 1 खर्ब 75 अर्ब बजेट लाग्ने सो आयोजना 2081 सालभित्र सम्पन्न गरिसक्ने लक्ष्य लिएको छ। आयोजना प्रमुख सहायक रथी विकास पोखरेलले सो आयोजना समयमै सम्पन्न हुने दोहोर्याउँदै त्यसका लागि बजेटको अभाव हुन नहुने बताए। राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजना क्षेत्रका प्रभावित जनताले जग्गाको मूल्यमा सरकारबाट ठगिएको बताएका छन्। सरकारले बुढी गण्डकी जलविद्युत आयोजना निर्माणलाई मात्र हेरेकोले आयोजनाबाट प्रभावित जनताको उचित व्यवस्थापन नगरेको प्रभावितहरूले बताएका छन्। अहिलेसम्म सरकारले बुढी गण्डकी डुबान क्षेत्रको व्यक्तिगत जग्गाको मुआब्जा वितरण गरे पनि जग्गा र त्यहाँ बनेका घर तथा अन्य भौतिक संरचनाको मूल्याङ्कनमा अन्याय गरेको प्रभावितको आरोप छ। धादिङ त्रिपुरा सुन्दरी गाउँपालिकाको आँखुखोला खहरे बजारका प्रभावितले गोर्खाको आरुघाट प्रभावित क्षेत्र र खहरे बजारको जग्गा मूल्याङ्कनमा समेत सरकारले पक्षपात गरेको बताएका छन्।
योजनाले केही छैन, हामीसँग यहाँ आएर केही गरेको छैन। अब उनीहरूको मनमानी हिसाबले एउटा चाहिँ मूल्य तोक्यो। अब उनीहरूले जबरजस्ती यदि लिनुपर्छ भनेर हामीलाई एउटा लाद दिए होइन, त्यसैमा हामी चाहिँ चुप लाएर बस्यौँ अहिलेसम्म। अब पुनर्वास पनि हुन्छ भन्ने एउटा कुरो थियो, त्यो केही कुरो उब्जी होइन हो कि होइन थाहा छैन। अब यो यहाँको जमिन भनेको चाहिँ एकदम उर्वरा शक्ति भएको जमिनहरू थियो, आज कौडीको भाउमा चाहिँ छोड्न पर्ने अवस्था आइरह।
र तपाईँहरूको लाई रुवाबासी हुँदैन, तपाईँहरूलाई चाहिँ एकदम व्यवस्थित ठाउँमा हामी लगेर राख्छौँ, तपाईँहरूको पुनर्वासको व्यवस्था हुन्छ। यो लानलाई ल्याउन तपाईँहरूको घर टहरा सार्न पनि व्यवस्थित ढङ्गले हामी सारिदिन्छौँ, जहाँको तहाँ हामीले एउटा व्यवस्थित ठाउँमा लगेर राखेर मात्रै तपाईँहरूको चाहिँ व्यवस्थापन हुन्छ भनेर उहाँहरूले हामीलाई अलिकति लालीपापा चटा जस्तो हिसाब किताबले फकाउनु भयो होइन। अहिले अब अहिलेसम्म पुनर्वासको व्यवस्था पनि छैन। हाम्रो पुर्जा अब यहाँ हामीलाई हाम्रै वरपर दाजुभाइ यहाँ सुकौरातिरको दाजुभाइ र हामीलाई फ्याक बनाएर फुटाउनु भयो उहाँहरूले राजनीतिकर्ताहरूले।
त्यस्तै खहरे बजार आयोजना प्रभावित 250 घर परिवारमध्ये सबैभन्दा थोरै जग्गा कुमार बहादुर कार्कीको छ। कार्कीसँग जम्मा 1 आना 2 पैसाको मात्र जग्गा रहेको छ। उनले एक आना जग्गामा व्यापार व्यवसाय गरेर 10 जनाको परिवार पालिरहेको तर उक्त जग्गाको मूल्य 1,30,000 रुपियाँ सरकारले दिएर हटाउन खोजेको गुनासो गरे।
मेरो चाहिँ जम्मा 1,30,000 आयो सर। अब त्यहाँ चाहिँ व्यापारिक सेन्टरमा गएको थिएँ, मेरो एक आना भए पनि त्यसले मैले 10 जना परिवार पालेको थिएँ। अहिले चाहिँ अब 1,30,000 दिएर हामीलाई उठाउने भयो। अब हामी कहाँ जाने, त्यति परिवार कसरी पाल्ने भन्ने चिन्ता छ। यसको लागि त हामीले त यस्तै सेन्टर ठाउँमा पुनर्वास गर्नुपर्छ, नत्र भने त हामीले त उपाय नै छैन सर। म व्यापार गर्ने मान्छे हो, अब त्यस्तै ठाउँ भएन भने त अब व्यापारै हुँदैन, मैले कसरी पाल्ने 10 जना? त्यही भएर साह्रै पिर लाग्यो। अब सरहरूले अब कसरी हो त्यो मिलाउनु पर्यो।
त्यस्तै आयोजना प्रभावित स्थानीय सावित्री रिमालले आयोजनाले बास उठाउने कुरामा चित्त बुझाए पनि जग्गाको मूल्य 1,10,000 आनाको तोक्नु जनतालाई ठग्ने काम भएको बताए।
भनेको सर, अब उठाउन त हामीहरूलाई चित्त बुझिएको थियो, अब के गर्ने भन्ने थियो। आरुहाटमा चाहिँ आनाको 7 लाख रुपियाँ पायो। हामीहरूले चाहिँ अहिलेभन्दा 26 वर्ष अगाडि मेरो बच्चा सानो थियो, बुढा इन्डिया हुनुहुन्थ्यो, कति दुःख गरेर चाहिँ गाउँ बेसी भारी बोकेर जग्गामा पैसा हाल्यो। अहिले सहरमा भए भए हामी कति घर घडेरी बेच्थ्यौँ होइन, किनबेच हुन्थ्यो, यहाँ हालियो। अहिलेभन्दा चाहिँ 12 वर्ष 14 वर्ष अगाडि यो पल्लो जग्गा हामीले बेचे हो 60-62 हजार हातमा बेचियो। अहिले आउँदाखेरि अब हामीहरूलाई चाहिँ 1,10,000 आना हुन्छ भनेर भन्नुभयो होइन।
तर यता त्रिपुरा सुन्दरी गाउँपालिकाका अध्यक्ष शम्भु कुमार थापाले प्रभावित जनताले जनप्रतिनिधिबाट कुनै पहल नभएको भन्ने कुरा सत्यता नभएको बताएका छन्। स्थानीय जनप्रतिनिधिहरूले जनताको माग अनुसार सरकारले जग्गाको मूल्याङ्कन गर्नुपर्ने माग प्रधानमन्त्री तथा मन्त्रीहरूसँग बारम्बार ज्ञापन पत्र बुझाउने काम गरे पनि कुनै सुनवाई नभएको अध्यक्षले स्वीकार गरे।
हामीले यो आयोजनालाई भनेपछि हामीले पटक्कै व्यवस्था गरे पाटो चाहिँ होइन यो। हामीले चाहे गोर्खामा डेलिगेसन जाने कुराहरू होस्, आयोजनाको कार्यालयमा डेलिगेसन जाने कुराहरू, जिल्ला प्रशासन कार्यालयमा हाम्रो आफ्नै टिम, सबै आबद्ध रहेका राजनीतिक पार्टीहरू, इभन हामीले वडा अध्यक्षसम्मको सबै टिम सबै गएर हामीले पटक पटक हामीले एउटा प्रतिवेदन पेस गरेका छौँ। मन्त्री प्रधानमन्त्री फेरिने हुँदैन, टक्रकै पुगिहाल्ने, सचिव फेरिने बित्तिकै पुगिहाल्ने, ऊर्जा मन्त्री फेरिने बित्तिकै पुगिहाल्ने, अर्थमन्त्री फेरिने बित्तिकै पुगिहाल्ने। हाम्रा त्यो ज्ञापनै पत्र मात्रै हेर्ने हो भने पनि ठुला ठुला ठेली त्यो भित्र छन्। अब हामीले त अधिकतम, किनभने हामीले कहिले पनि अब सरकारसँग हाम्रो अनुरोध पनि हो, किन भन्दाखेरि उसको स्वइच्छाले ऋण लागेर उठेर जान लागे होइन नि त ऊ।
त्यस्तै त्यस क्षेत्रका स्थानीय राजनीतिक कर्मी नवराज तिमल्सिनाले आयोजनाले प्रभावित जनताको इच्छा, आकांक्षा र भलाइका लागि समेट्न नसकेको बताए। उनले सरकारले प्रभावित जनतालाई जग्गाको मुआब्जा वितरण गर्दा आयोजना मात्र निर्माण गर्ने तर प्रभावित जनताको पुनर्वास र बस्ती स्थानान्तरण गर्ने र जनताको भविष्यसँग जोडिएका सवालहरूमा ध्यान नदिएको बताए। जग्गाको मुआब्जा वितरण गर्दा प्रभावित क्षेत्रका जनताको एकदमै संकीर्ण ढङ्गबाट अहिलेको चलन चल्तीको मूल्यलाई मध्यनजर नगरी जग्गा प्राप्ति ऐन 2034 अन्तर्गत टेकेर सरकारी मूल्य तोकेर मुआब्जा वितरण गर्नु गलत भएको तिमल्सिनाको भनाइ छ।
यो बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत भएको आयोजना हो। यो हाम्रो एरियामा यो गाउँपालिकालाई टच गरेर यो गाउँपालिकाभित्र यसको केही भाग यो गाउँपालिकाभित्र पर्छ। त्यो पर्नु भनेको हाम्रो भाग्यको कुरा पनि हो। देश आर्थिक रूपले सम्पन्न हुनका लागि यस्ता आयोजनाहरू बन्नुपर्छ भन्ने मान्यता यहाँका नागरिकले पनि राखेका छन्। सँगसँगै हामी राजनीतिक कर्मीहरूले पनि त्यसलाई आत्मसात गरेका छौँ। तर त्यो सँगसँगै त्यो आयोजनाबाट प्रभावित जो नागरिकहरू हुनुहुन्छ उहाँहरूको जो नागरिकहरू त्यो आयोजनाबाट प्रभावित हुनुहुन्छ उहाँहरूको इच्छा आकाङ्क्षा र उहाँहरूको भलाइको लागि चाहिँ यो आयोजनाले अलि समेट्न नसकेको हो कि भन्ने हामीलाई लाग्छ।
आयोजनाले हालसम्म करिब 40 अर्ब मुआब्जा वितरण गरिसकेको छ। जग्गा प्राप्ति ऐन 2034 अनुसार मुआब्जा निर्धारण गरिएको हो। प्रभु टेक्नोलोजीबाट सञ्चालित प्रभु पे फोनपे पेमेन्ट सर्भिस लिमिटेडमा आबद्ध भएको छ। भुक्तानी प्रणाली सञ्चालक फोनपे पेमेन्ट सर्भिस लिमिटेड र प्रभु टेक्नोलोजीबाट सञ्चालित प्रभु पे एक कार्यक्रमका बीच सहकारी पत्रमा हस्ताक्षर भएसँगै प्रभु पे फोनपे नेटवर्कमा आबद्ध भएको हो। बुधबार फोनपेका नायब प्रमुख कार्यकारी अधिकृत दिवस सापकोटा र प्रभु पेका प्रमुख कार्यकारी अधिकृत विक्की शाहीले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। यो सँगै अबदेखि प्रभु पेका ग्राहकले फोनपेको क्यूआर मार्फत सहजै रकम भुक्तानी गर्न सकिने बताइएको छ। सम्झौता पत्र हस्ताक्षर कार्यक्रममा बोल्दै फोनपेका नायब प्रमुख कार्यकारी अधिकृत दिवस सापकोटाले प्रभु पेसँगको सहकार्यले क्यासलेस अर्थतन्त्र निर्माण गर्ने उद्देश्यमा थप मद्दत पुग्ने बताए। उनले आगामी दिनमा अन्य भुक्तानी सेवा प्रदायकहरू पनि फोनपेको नेटवर्कमा जोडिँदै जाने विश्वास व्यक्त गरे।
प्रभु पेको कस्टमर्सले हाम्रो नेटवर्कमा भएको मर्चेन्ट्सहरूमा चाहिँ पेमेन्ट गर्न सक्नुहुनेछ। साथै प्रभु पेबाट पनि फोन पेमा बसेर हामीले मर्चेन्ट क्रिएटहरू गरेर अरू सबै ब्याङ्क, जुन ब्याङ्क तथा वित्तीय संस्था प्लस पिएसपी जति पनि हाम्रो नेटवर्कमा हुनुहुन्छ, which is around like 60+, उहाँहरूको कस्टमर्सले पनि प्रभु पेले रेजिस्टर गरेको मर्चेन्टमा चाहिँ पेमेन्ट गर्न सक्ने वातावरण आज सृजना हुँदैछ। र यो सम्झौता अन्तर्गत हामीले जति पनि कस्टमर बेस छ, हाम्रो जति पनि मर्चेन्ट हुनुहुन्छ, सो हाम्रो बेसिक फन्डामेन्टल भनेकै हामीले नगदको कारोबारलाई सकेसम्म घटाएर हाम्रो जति क्युआर हुनसक्छ, हाम्रो अरू इन्स्ट्रुमेन्टहरू हुनसक्छ, सो त्यो डिजिटल इन्स्ट्रुमेन्टहरूलाई चाहिँ हामीले बढाएर अगाडि लैजाने।
प्रभु पेका प्रमुख कार्यकारी अधिकृत विक्की शाहीले फोन पेसँगको सहकार्य आफूहरूको लागि सुवर्ण अवसर भएको बताएका छन्। डिजिटलाइज्ड र क्यासलेस बनाउने आफूहरूको सोच पूरा गर्न आगामी दिनमा मिलेर अगाडि बढ्ने उनले बताए।
फोन पे टिम जुन जहाँ पनि हामी जान्छौँ मर्चेन्ट पार्टमा क्युआरको लागि फोन पे नै भएर आउँछौँ, जहाँ हामी एज अ प्रभु पे सायद ल्याक भइरहेको लाग्थ्यो होइन। सो उहाँले जुन हामीलाई सुवर्ण अवसर दिनुभएको छ, नेपालको सोच के छ भन्दा हाम्रो सोच चाहिँ डिजिटाइज बनाऊँ र क्यासलेस बनाऊँ, त्यसको लागि प्रभु पे र फोन पे मिलेर हामी आगामी दिनमा पनि सहकार्य गरेर अगाडि बढौँ। हजुर।
फोन पेमा हाल 5,70,000 भन्दा बढी मर्चेन्ट रहेको बताइएको छ। बैंक तथा वित्तीय संस्था एवं भुक्तानी सेवा प्रदायकका 1.5 करोड बढी मोबाइल बैंकिङ प्रयोगकर्ताले फोन पे मार्फत कारोबार गर्दै आएको फोन पेले जनाएको छ। त्यसैगरी प्रभु पेका 7 लाख भन्दा धेरै ग्राहक रहेको बताइएको छ। प्रभु पे मार्फत मोबाइल र टिभी रिचार्ज, हवाई टिकट, मुभी टिकट लगायतका थुप्रै सेवाको डिजिटल भुक्तानी गर्ने गरिएको छ। विवेकशील साझाबाट निष्कासित पाण्डेले दिए अध्यक्ष मिश्र र निर्वाचन आयोग विरुद्ध उजुरी, अवैधानिक कारबाही बदर गर्न माग। विवेकशील साझा पार्टीबाट कारबाहीमा परेका मिलन पाण्डेले अध्यक्ष रविन्द्र मिश्र र निर्वाचन आयोग विरुद्ध सर्वोच्च अदालतमा रिट दिएका छन्। पार्टीको एकीकरण घोषणा पत्र र विधान खारेज गर्ने सम्झौता पत्र अनुसार एकता महाधिवेशन छल्ने, पार्टीको विधान र संविधान विरोधी दस्तावेज ल्याएर आफूमाथि अवैधानिक कारबाही गरेको भन्दै पाण्डेले अध्यक्ष मिश्र विरुद्ध रिट दिएका हुन्। त्यस्तै उनले मिश्रले पेश गरेको अप्रमाणित माइन्युट अभिलेख गरेको भन्दै निर्वाचन आयोग विरुद्ध पनि रिट दिएका छन्। रिटमा विवेकशील साझा पार्टीको संयोजक पाण्डेलाई गरिएको कारबाही बदर गर्न, विधान र प्रक्रियाको आधारमा पार्टी सञ्चालन गर्न गराउन विपक्षको नाममा परमादेश माग गरिएको छ। त्यस्तै मिश्रले गरेका निर्णय र प्रस्तुत गरेका दस्तावेजलाई निर्वाचन आयोगले दिएको मान्यता समेत उत्प्रेषणको आदेशले बदर गर्न माग गरिएको छ। त्यस्तै मुद्दाको अन्तिम निर्णय नभएसम्म स्थानीय निर्वाचनमा सहभागी हुने विषयमा निर्णय गर्न भदौ 17 गते पूर्वको 130 सदस्यीय केन्द्रीय समितिलाई कार्य गर्न दिन र पार्टीका अध्यक्ष एवं संयोजक दुवैले पार्टीको विधान एवं पार्टी एकीकरणका दस्तावेज अनुसार पार्टी सञ्चालन गर्नु भनी परमादेश समेत माग गरिएको छ। नेपालमा कोरोना संक्रमण दर घटे पनि मृत्यु दर घटेन। 2400मा संक्रमण पुष्टि हुँदा 14 जनाको ज्यान गयो। नेपालमा थप 2401 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 16,356 जनामा कोरोना परीक्षण गर्दा 2401 जनामा संक्रमण पुष्टि भएको हो। PCR परीक्षणबाट 1851 र एन्टिजेन परीक्षणबाट 550 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मंगलबारको तुलनामा संक्रमितको संख्या बढेको छ। परीक्षण दर बढाउँदा संक्रमितको संख्या पनि बढेको हो। मंगलबार 12,692 जनामा परीक्षण गर्दा 1957 जनामा संक्रमण देखिएको थियो। त्यसैगरी पछिल्लो 24 घण्टामा 7,777 जना संक्रमण मुक्त हुँदा सक्रिय संक्रमितको संख्या 30,241 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 14 जना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। त्यस्तै 24 घण्टामा 2,46,783 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। नेपालमा अहिलेसम्म 18 वर्ष माथिका 1,59,22,100 जना मध्ये 73.5% अर्थात् 46,35,000 जनाले पूर्ण मात्राको खोप लगाएका छन्। 88.9% अर्थात् 1,77,16,000 जनाले कम्तीमा एक मात्रा खोप लगाएका छन्। त्यस्तै 12 देखि 17 वर्ष उमेर समूहका 34,05,400 बालबालिका रहेकोमा 83% अर्थात् 28,46,390 जनाले एक मात्रा र 37% अर्थात् 12,54,200 जना बालबालिकाले पूर्ण मात्रा खोप लगाएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकाका लागि कोरोना विरुद्धको फाइजर खोप ल्याउन लागि बताएका छन्। बुधबार नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा सोबिउले विद्यार्थीलाई चाँडो कोरोना विरुद्धको खोप लगाउन र विपन्नहरूको स्वास्थ्य सेवा निशुल्क गर्न माग गर्दै बुझाएको ज्ञापन पत्र लिँदै मन्त्री खतिवड़ाले यस्तो बताएका हुन्। मन्त्री खतिवड़ाले विद्यार्थीलाई खोप सहजताका लागि विद्यालयलाई नै खोप केन्द्र बनाएको र आउने दिनमा खोपको उपलब्धतामा कमी हुन नदिने प्रतिबद्धता जनाए। मन्त्री खतिवड़ाले सरकार कोरोना विरुद्धको खोप दिनको लागि तयार रहेको र विद्यार्थीलाई खोप लगाउन प्रेरित गर्न विद्यार्थी संगठनले भूमिका खेल्नुपर्ने बताए। उनले अबको केही दिनभित्र नै तेस्रो चरणको रूपमा सम्पूर्ण नेपालीलाई बुस्टर डोज दिने सरकारको योजना रहेको पनि बताए।
त्यो विद्यार्थीहरूलाई खोप हामीले पुस 4 गतेबाट सुरु गरिसकेका छौँ र विद्यार्थीलाई असिलो नहोस् भनेर हामीले विद्यालयलाई नै खोप केन्द्र बनायौँ। तर के एउटा चाहिँ अलिकति भ्रम थियो भन्दा विद्यालय खोप केन्द्र भएर त्यो उमेर समूहका विद्यार्थीले मात्रै पाउने, अरूले चाहिँ नपाउने हो कि भन्दा त्यो होइन, त्यो खोप केन्द्र हो, विद्यार्थीलाई सजिलो लागि गरे, तर वरिपरि भएका विद्यार्थी नभएका त्यो उमेर समूहकाले पनि त्यहाँ लाउन पाउँछन्। अनि त्यसपछि अब हामीले 5-11 को लागि पनि चाहिँ नि खोप ल्याउन प्रयत्न गरिरहेछौँ, फाइजर खोप। त्यो पनि हामी तल्लो तहका विद्यार्थीहरू 5 देखि 11 वर्षसम्मका विद्यार्थीहरू, सामान्यतया हामी कहाँ 4-5 वर्षपछि नै विद्यार्थी भर्ना हुने प्रक्रिया सुरु हुन्छ, त्यसलाई पनि हामी सहज ढङ्गले नै लाउँछौँ र यसको उपलब्धतामा कमी हुँदैन।
विपन्नहरूलाई अहिले पनि निशुल्क उपचार गरिरहेको बताउँदै धेरै मानिसहरू गाउँपालिकाबाट विपन्नताको कागजपत्र लिएर नआउँदा र उनीहरूलाई सूचना प्रवाह हुन नसक्दा निशुल्क उपचारबाट वञ्चित भएको बताए। उनले विपन्न नागरिकको ओपीडी सेवा निशुल्क गर्ने बारे मन्त्रालयमा छलफल गरेर निर्णय गर्ने बताए। अनेरा सोबिउले भने विद्यार्थीलाई खोपको अनिवार्य व्यवस्था गर्न, स्वास्थ्य सम्बन्धी अधिकारको कार्यान्वयन गर्न, स्वास्थ्यलाई निशुल्क बनाउन, संविधानले ग्यारेन्टी गरेको मौलिक अधिकारलाई कार्यान्वयन गर्न र टिचिङ, वीर र पाटन जस्ता सामुदायिक अस्पतालमा विद्यार्थी, किसान, मजदुर लगायत आर्थिक अभाव भएका वर्गका नागरिकको उपचार निशुल्क गर्न माग गरेका छन्। र शहीद स्मारक ए डिभिजन लिगमा पुलिसको सङ्घर्षपूर्ण जित, च्यासल 2-1 गोल अन्तरले पराजित। विभागीय टोली नेपाल पुलिस क्लबले शहीद स्मारक ए डिभिजन लिगमा च्यासल युथ क्लब विरुद्ध सङ्घर्षपूर्ण जित निकालेको छ। बुधबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा पुलिसले च्यासल युथ क्लबलाई 2-1 गोल अन्तरले हराउँदै 9औं चरणको खेलमा जित निकालेको हो। यसअघि च्यासलका खेलाडीमा कोरोना संक्रमण पुष्टि भएपछि स्थगित भएको खेलमा नेपाल पुलिस क्लबले बाजी मारेको हो। तुलनात्मक हिसाबमा कमजोर देखिएको च्यासल विरुद्ध पुलिसले सुरुवातबाट नै दबाब दिएको थियो। सोही क्रममा पुलिसका रविशंकर पासवानले 37औं मिनेटमा पुलिसका लागि खाता खोलेका थिए। त्यसअघि पनि पुलिसले केही राम्रा अवसर सिर्जना गरे पनि गोल गर्न निकै असफल भएको थियो। पुलिसलाई सुरुवाती अग्रता दिलाउने क्रममा रविशंकरले निरकुमार राईले उपलब्ध गराएको पासलाई सदुपयोग गर्दै पेनाल्टी क्षेत्रबाट गोल गरेका थिए। त्यसपछि पहिलो हाफमा थप गोल हुन सकेन। 70औं मिनेटमा रविशंकरले व्यक्तिगत दोस्रो गोल गर्दै पुलिसलाई पुनः अग्रता दिलाएका हुन्। बाँकी समयमा च्यासल खेलमा फर्कन सकेन र पुलिसले च्यासलमाथि कठिन जित निकाल्न सफल भयो। जितसँगै पुलिसले 9 खेलबाट शहीद स्मारक ए डिभिजन लिगमा 10 अङ्क जोडेको छ। पुलिस लिगको 10औं स्थानमा उक्लिएको छ भने च्यासलले 9 खेलबाट 5 अङ्क जोडेर 13औं स्थानमा रहेको छ। लिगमा अब 10औं चरणका खेल शुक्रबारबाट हुँदैछन्। यसअघि 9औं चरणका खेल सकिएपछि मोफसलका प्रतियोगिता र नेपाली टोली अन्तर्राष्ट्रिय भ्रमणका लागि लिग स्थगित भएको थियो।